ओहो नमस्कार है ज्वाइँहरू,
नमस्कार अङ्कल, नमस्कार।
नमस्कार।
भान्जालाई नमस्कार।
नमस्ते।
यता चाहिँ हाम्रो ज्वाइँ यता दावा घर बोको किन्न आउनुभएको, यता बाको पाठाहरू लानु हुने त ज्वाइँ नि।
हजुर हजुर, अब खोइ लिन आए त।
ओहो भान्जा सेवा, अनि कति के छ अहिले भान्जा?
सेवा ठिकै छ नि।
धेरै समय भेट्यो नि त हाम्रो भान्जासँग।
हजुर,
कताबाट नि? यता पनि भान्जा हुनुहुन्छ।
सामानहरू लिएर म
नमस्कार भान्जाजी।
नमस्ते।
ल हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई भूमि भिलेज भ्लग्समा। हाम्रो भिडियो हेर्दै गर्नुहोला। यता हाम्रो रोजन राई पनि थाकेर आउनु भएको छ, पेटहरू के हो गलियो चामल लिएको हो?
कलियो नि सामानले त
ए भान्साले चामल घर पुग्नु पऱ्यो।
होइन, यो बाख्रा पाठाहरूको बिजै त अब त्यस्तै हो, चिराइतो मकै
होइन त्यो खुट्टा पनि धुनु भन्छ। दाउरा ल्याउनु खट्टा नै हान्दैन मलाई त निकै लिसोसा आइडा। भान्जाको पनि छ हौ बाख्राहरू त, बोको छ कि छैन नि?
बोकै हो।
पसिना आयो मलाई पनि एकछिन त्यहाँ एक्सर्साइज गरेको त।
मरिगयो त आगै।
सानो चाहिँ
हाम्रो चाहिँ छोडिराखेको छ भन्नुपर्छ कि।
तपाईँहरूको सानो चाहिँ छोडिरहेको छौँ।
अनि ठिकै हो त हौ अङ्कल, अब अलिकति हेर्न हो भने तिनै दुईवटा पाठा छन् यी, अब उत्रा उत्रै छन्, के गर्नु त नि। पाठाहरू लगेर अब पनि अब हामीले पनि बेच्नै पर्छ, बजारमा लगेर पनि
जोकान छैन त, म आइहाल्नु पर्छ।
यहीँ बछलाबाट पोहोर किनेर लगेँ, तर अब त्यो घाटा बजार के हुन्छ।
1000 रुपियाँ घाटा भयो है।
हजुर, अनि त्यस्तै हुन्छ। अब के अरे व्यापारमा कहिले एक दुई पैसा आउँछ, कहिले
व्यापारमा त कहिले घाटा कहिले नाफा।
जाँदैनौ?
घाटा पर्छ, तर त्यस्तो भन्ने कुरो हुँदैन भन्न त हुन त।
हजुर, जाउँ दाजु जाउँ है।
ल
तर अब
माइलाको पनि बेच्ने?
म हेरेर आइहाल्छु।
हजुर, बेच्नु चाहिँ भनेको अब लानुहुन्छ कि होइन?
ठिकै छ नि अङ्कल। अब
अब
त्यत्रै छ भन्छ त भाइ,
ऊ त बोको जत्रो भएर
कुन चाहिँ बोका
बोक होइन पाठी जत्रै।
त्यो झेमले जत्रो त छ नि,
हेरेर आउनुहोस् न। के भयो?
ए
चुइन्छ पो यो 2 महिना चाहिँ पाल्नुपर्छ यो लगेर कहाँ यत्रोमा तपाईँले 2 महिनामा त गफ होइन,
फुटेको छ जस्तो छ।
है।
मकेर दाना पेल्नु भयो भने यस्तो बढ्छ।
पाल्नुहुन्न रहेछ।
नपालेर पछि त यो अलि यत्रो।
लु बस्नु है त म माइतमा।
ए हस् हुन्छ भान्जा, ल ल।
अब त्यहाँभन्दा उँभो बलौटेबाट उँभो जानु,
म त्यो पहिले हटियातिर त आएको छु, शुक्रबारे हटिया।
त्योभन्दा अलिकति माथि पर्छ अङ्कल।
ए
हौ आउनु भएको छ त त्यहाँ।
3 नम्बर चाहिँ थाहा भएन आन्टी, को
त्यो के अरे हाम्रो त्यो
कि यतै होला आन्टी, कि के अरे शुक्रबारे बजारभन्दा।
शुक्रबारे बजारको माथिल्लो तालमा छोरीको घर छ अरे होइन, अन्त घर बनाएको छ अरे।
हजुर,
अनि त्यहाँदेखि चाहिँ अलिक माथि बस्छु भन्दै हुनुहुन्छ।
नाम भए त अलिक थाहा पनि हुन्थ्यो होला अङ्कल।
नाम त बाजेको त इमान सिंह भन्छ।
अब हजुर
भर्खरै आउनु भएको छ अस्ति वैशाखमै।
हजुर,
शिरबासे काकाहरूकोदेखि मासतिर कहाँ बस्नुहुन्छ अरे हौ?
जुत्दैछ बाख्रा। अब आजदेखि चाहिँ बाख्राजीहरू फेरि उता मालिक चाहिँ यता पो त आजदेखि चाहिँ भरे
बाख्राको मालिक आजदेखि म यहाँ चाहिँ आजदेखि अब बस्दैनन्।
यता यता।
ठुलो बनाएर बेच्दा चाहिँ टाइम लाग्छ।
टाइम लाग्छ।
होइन यस्तो हो, माउ पाल्नेले चाहिँ।
हजुर, होला अब बाख्रालाई चराउनै चाहियो।
हजुर मलाई त कलर त्यहाँ हालिदिनु है, चियापत्ती त
बाख्रा फुकाउनुहुन्छ होइन?
फुकाउँछौँ,
बाख्राहरू एकछिन।
एकछिन फुकाउँछौँ। त्यो फुकाउँदा त
चाहिँ हो भने भ्याउन पनि सक्छ।
हजुर।
ए गर्छन् नि, नभए त काटी खानले त
हो,
तातो पानी खानुहोस् न।
गर्दैनन्।
यो चाहिँ पाल्मा, यो चाहिँ
हुन्छ आन्टी, हुन्छ, हस् त, ठिकै छ त नि। ल अङ्कललाई पनि दिनु अनि तपाईँ पनि खानु।
हुन्छ।
तपाईँलाई
ल
अब यो उहाँ पठाउनु पर्छ नि अङ्कल।
हजुर, लिनुहोस् न चिया।
हुन्छ अङ्कल, हुन्छ।
फोन आएछ तपाईँको? फोन थुप्रो गरेँ तपाईँलाई अस्ति, फेरि नानीले उठाउनु एकचोटि।
हेलो, भनेको 50 किलो कि 55 किलो भएर थियो त्यो
ए ठुलो खालको,
रातो बक्रै भएछ त,
ठुलो खालको। हजुर,
आमामा
रातो बक्रै भएछ।
सिधालको लामो भुत्ला गरेको, तर ठुलो भएर थियो।
सिनालको है?
हजुर,
हो, सिनालको ठुलो हुन्छ।
अनि कोही त धेरै बढ्दो रहेछन् क्या। होइन, त्यो आउने बाटै नभएर हो।
म दाल धुनु जान्छु।
विदेशतिर पनि यसो कमाउँदाखेरि।
खाना पाक्यो होला हो कि दालमा?
हेलो, ल भए चाहिँ एउटा कुरो हुन्थ्यो।
हजुर हजुर।
अनि अब छोरोहरूले पनि त्यस्तै त्यस्तै गर्छन्। अनि अब त्यो गरेर त हो नि त बिचरा।
है ल
दाल पनि बसिहाल्छ,
पोतो नलाउने ल ढाडेर।
हल्का यतिकै बसेको
लकडीमा काम गर्दै हुन्छ क्या?
हजुर,
लकडीमा काम गर्दै हुन्छ क्या?
म लकडीमा अहिले काम गर्दैछु, मुढाहरू पल्टाउनेहरू
तलै तलै जानुपर्ने।
तलै नै। हजुर, सोयाबिन भिजाइदिउँ न यो।
जम्मै
ल ठिक छ, छिटो हुनेछ।
यो खेती किसान गर्दा पनि
यो खै किरा लाग्यो आलु, यो बाख्राको मलमा हो कि के के हो?
होइन अङ्कल, त्यस्तै हो अहिले।
त्यस्तै हो कमिला,
कमिला लागेर
पछि अनि सबै आलु बिग्रिहाल्छ।
रातो कमिला पो त यो त।
हजुर,
रातो कमिला हो यहाँ त। फेरि खेतमा त लाग्दैन होला तपाईँहरूको त, हो?
किराहरू लागेर होइन लाग्छ अङ्कल, खेतको पनि लाग्छ।
ए
तल त्यो जबर अङ्कलको घरतिर जस्तै पर्छ हौ त्यस्तो।
ल्याउनु भयो भान्जोजीले पनि। ए ल बेच्नु भएको भान्जाजीले कतिमा भन्छ?
हजुर बेचिदिएको मामा 2500मा हौ।
25 हो?
हजुर सस्तोमा माउमाथि
ए
के छ?
ठिकै छ के
दामले झिक्नु न,
25मा सस्ता ल्याउनु भयो।
अब युट्युबमा हाल्नु अनि भरे मैले देखेँ भने अनि
दामले झिक्नु न, दामले
कटाइहाल्नु,
आमालाई खुवाउनु होला।
घाटा पऱ्यो भने त कराउनु नि
ब्याउने त छैन नि।
जल्छ
भने कि फेरि
धेरै हाल्यो होला।
भरे यो तान्नु होइन
यता तान्दा चाहिँ यता तान्दा पार्टी पनि उठाउनु भयो क्या?
पार्टी 1500मा आएको,
अनि त्यो पनि लानु
2500 होइन त?
हजुर
ए त ल्याउ त,
कि महँगो हाले?
हुन्छ।
होइन भाइले नि बेच्ने भन अनि त्यही भएर।
25।
महँगो त होइन होला हौ यो बारा त।
होइन ठिकै छ भाइको।
त्यो दाम हाल्दैन रहेछ त्यस्तो चाहिँ।
हाल्दो रहन्छ क्या।
ओ रिदम, रिदम के छ हौ?
यो उमा छ त, यो के पो भन्छ यो पल्लो ऊ त्यहाँ के धजे यतापट्टि
बाजे भन न,
गैरी खर्कामा
हो
बाजे भन त।
गैरी।
त्यो नि एउटा दाइले पाल्नुहुन्थ्यो त
अँ त्यहाँ अस्ति लगेँ त 3वटा।
त्यहाँबाट लानु हो?
60,000मा हामीलाई 50-60 वटा।
चिर्नु पर्छ कि जान्छ।
यस्तो दानै र दाना त
पाक्यो दाल पनि निकाल्नु। दाल।
पर्छ लु।
पर्दैन।
भने जाइजान्छ, आउँदैन फेरि केटी पनि बाख्रा।
के चाहिँ
ठिक छ भन त।
भात दिनुपर्छ केटालाई भात।
जुस अनि मलाई चाहिँ काटेको जुस फोप्पा गर्यो। ए खाइहालेर फोप्पा गरेछ हो।
रोजन चाहिँ यहाँ बिजुली बनाउँदैछ, प्लगहरू बिग्रेर यहाँ वायरिङ गर्दैछ अहिले। तारहरू खराब भएर अस्ति
बिजोग बनायो नि है काका अस्ति।
चट्याङले सबै खराब बनायो यहाँ हाम्रो तारहरू वायरहरू। रोजन चाहिँ अपरेटर हो के, यस्तोको चाहिँ बिजुलीको अपरेटर हो रोजन। यो सबै फेर्नुपर्छ।
तार चाहिँ फेर्नु।
यहाँ आइपुगेछ रिदम त। हौ रिदम भाइ के गरेको?
चुन
चुन गर्दै केटो पनि अब भुसफुस लाइन आइराखेको छ अहिले।
चुन अफ गरेको काटिसकेँ,
पर काट्नुपर्छ।
मारिसकेको
यो प्लग त छ होला, काम गर्छ होला नि।
गर्छ।
यो पनि टोस्छ होला अहिले पनि।
सबै लाग्छ होला भन्नु र म्याउ भन।
के दाम पऱ्यो भने यो उयसमा सावामा छन् बोका गतिलो गतिलो, तर बुढो बुढो भइसक्यो मलाई छैन।
के खाएको चिया?
के बेच्नु सकिनु पऱ्यो होइन।
ए
खोर्सानी
लगाइदिउँ न।
यति होइन मसला दिन्छ क्या चम्चामा
होइन होइन।
मसला लाउँछु त्यहाँदेखि मसला
केटाकेटीमै केही एक राम्रो।
हत्की लु अट अट घोडा कुदाउ। छुटो छुटो त्यतातिर। ए
ओ त्यो भन्छ खाना खाऊ न
आउनुहोस् है नानी।
हुन्छ आन्टी,
भन्छ, खाना नखानु।
खाना ठिक ठिकै पस्किनु आन्टी।
हुन्छ।
खानुपर्छ नि, खाना त खानुपर्छ नि।
होइन, बस्नु।
नानीको चिया हो।
खै चिया? चिया खै? यहाँ चिया। यो भर्खरै चट्याङले हानेको अङ्कल?
हजुर, हिजो अस्ति
लडिन्छ नि त्यहाँ अटाइदिनु
त्यस्तो पनि भान्जाजी।
होइन, कहिलेकाहीँ त मार्छ भन्नुहुन्न थियो।
म पनि थिएँ नि, पनि टाउकोमा लाग्यो नि
हजुर
खै बाजे
नि।
कस्तो हो, करेन्ट लाग्यो जस्तो हुन्छ कि?
वाउ, के भयो? वाउ,
यत्रो खाना खाइसकिनँ म चाहिँ, म त यति दिएन, यति यति आधी जति निकाल्नु न आफूले, आधीभन्दा बढी निकाल्नु।
खाऊ न भान्जाजी, खाऊ
म त सक्दिनँ,
भात त खाऊ न हौ।
खाऊ
म त
म
न, खाऊ
सक्दिनँ।
खानु नि भरे फेरि।
ल अहिले अब के अरे भरेसम्म होइन चल्ने।
खाऊ न, हो त्यति चाहिँ खानुहोस् न भान्जा। सादा खाना पो
यो एकदम ठिक छ।
एकदमै।
लो त है अङ्कल आन्टी, ल ल हस्।
ल ल लिउँ न, लिउँ लु, हो लिउँ लु।
राजनलाई फोन गर्नु नि त,
राजा
राजन बुढोलाई।
ए हजुर, लु खाऊ माम। बाबा पनि आउनुहुन्छ, वायरिङ गर्दैछन् बाबा। लु लिउँ लिउँ नाति, तातो हो। अब नातिलाई तातो भएछ, रिदमलाई त।
भाइ पो
यो तार चाहिँ कहाँ बजारबाटै ल्याउनु भएको थियो कि वायरिङ गर्ने तार?
कुन चाहिँ यो? अँ बोचुरबाट ल्याएको चाहिँ
हजुर,
राजनको एनटिसीको नम्बर मात्रै छ मसँग,
त्यही एनटिसीको त चलाउँछ नि
एनटिसीमा पैसा छैन कि गरौँ त एकचोटि।
अहिले।
मसँग छ हौ प्याक चाहिँ
होइन
चलो
निकै रमाउँदैछ हौ।
यो धुवा त हटाउँ कि हो नि, साह्रै पुष्ट गयो त।
हटाइदिउँ न।
त्यो सानो भाइ बाइक किन्छु भन्दै थियो, हरिको बाइक मिलाइदिनु पर्यो 30,000मा।
को
कति हजारमा यो सानो भाइ घोडा किनेको छ भाइले थुप्रो है,
यो सानो 30,000मा।
अँ घोडासोडा किनेर अरे,
दुईवटा घोडा किनेको छ।
अनि कहाँ पाल्छ भाइले? अनि
ओ डाँडा त खेदिएको छ हौ।
अनि मयु डाँडामा
बाइक पनि किन्ने अरे,
ए मिलाइदिनु
30,000मा बाइक अनि सिक्काको दामी छ बाइक।
हो।
30
अनि यो माइला पनि किन्ने अरे।
कुन कम्पनीको?
पल्सर यस्तै यही गाडी हो, यही हो
हजुर ए 150। ए ल मिलाइदिनु न।
गाडी। भाइले लगायो भने ठिकै।
भाइकोमा यस्तो बाख्राहरू थुप्रो छ हौ, तर माउहरू जस्तो के केहरू छ हौ, नसक
बोका दियो भने दिइहाल्छ नि बाइक त।
ऊ
बोका हुनु पनि पर्छ नि भाइसँग।
बोकाहरू त पनि त छैन होला, माउहरू चाहिँ छ, माउहरू चाहिँ छ हौ।
फलाटे पुऱ्याइरहेछन् बाख्रा।
त्यो सक्दै छैन, यसो हेर्नु जानु नि त्यहाँ पनि।
हजुर
अब चाहिँ नजाने,
आज त भ्याउनु होला नि।
होइन, आज जाँदैन अङ्कल, अब भोलि पर्सि आउँदाखेरि जानुपर्छ।
लु धुवा हटायो, म सक्छु।
ल पस्क न, हामी पनि खाइदिनु।
दाउरा त सबै धुवा हट्यो अब।
धुवा भयो।
रिदमले पनि खायो है। माम मिठो छ लगान्छ
स्कुल चाहिँ 3मा पुग्नु पर्यो।
अँ
राम
स्कुल त किन्ने पाङसाङमा पनि छ।
टिममा
ला दाइले फोन गरौँ।
माम काउ रिदम।
हजुर दाइ, हजुर पाङखाङमा पुगेँ दाइ म भर्खर। पाङखाङ हाम्रोदेखि 4-5 घन्टा लाग्छ हौ हिँडेर।
हजुर
कति बजे पुग्छ मामा? 2 बज्छ?
2 बजे
चल त
2 बजे। भरिसक छिटो
न तपाईँहरू नि
ट्र्याक्टरमा त नहालिदिनु, ट्र्याक्टरमा त अनि हल्लियो भने बिग्रिन्छ नि, धेरै ठ्याङ ठ्याङ ढुङ्गो गर्छ अनि।
बस्नु नि,
यतै बस्ने हो। ऐ लु खाना लिउँ है त। तपाईँहरू के यसो लिउँ है भन्छ,
भयो
मान्नै भएन।
मान्ने भएन, मिठो भएन होला भन्छ होला नि।
मिठो भयो।
ल लिउँ न त है, एकदम सादा दाल भात।
लु म पनि खाइहालेँ।
रिदम के खाने?
खसीको चाहिँ 700 मासु,
700 छ कि कति भन्थ्यो?
अझै बढ्यो।
तिनमा ससै छ अरे बोको चाहिँ ससै।
चिदिनु यहाँ छ नि नानीलाई चित नि, नानीलाई चित यहाँ छ नि। लु लिनुहोस्।
कता हिँड्नुहोस् हौ सकिन्छ। ए हो ए
मामा भन्दैछ मेले।
पानी चाहिँ सर खालको चिसो क्या।
चिसो पानी त एकदमै फ्रिजमा राखे जस्तै।
माम खाउ न नानी। दुईजना
पानी पनि पर्दै थियो जस्तो लाग्यो त्यो बेला।
त्यहाँ आएको
पानी पर्दै थियो।
पानी पर्दै थियो नि अङ्कल।
अँ फेरि कताबाट फर्किनु उता आउनु पनि भएन।
मैले उता उतै गएको थियौँ अङ्कल।
राजन बुढोले पनि सेलेको पैसा पनि दिँदै, सेलेको पैसै दिँदै, यत्रो आफू छ लाइ भाइ दुई चार सय भनेर दिँदै बेकार।
लड्यौ
मात्यो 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 भन्दैछ।
मातेर लडेको भनेको होला। आमा घोडाबाट, ए घोडाबाट हो, ए ए घोडाबाट।
ए घोडा त आमामा लड्छ होला, होटी होट गरी हिँड्दा गल्यो। हो होट त गऱ्यो।
हो ए
ए चढ्नु त सिपालु पो भयो। उल्टो लाग्यो नि त चप्पल होइन।
ल्याउनु भएको छ नि होइन?
डोरी छन् छन त, तर झोल उठाउनु पर्छ हौ अङ्कल।
अँ डोरीले जोडाउनु, चट्टै डोरी चाहिँ निकाल्नुहोस् न।
अनि अब तान्दाखेरि
हजुर।
यहाँ यी चारैवटालाई बाँधौँ अनि त्यसलाई तान्ने अनि चाहिँ गर्नुपर्छ।
अँ अँ त्यही गराउनु
यो बिउको लागि ल्याउनु भएको त्यो
होइन। यसलाई बाँधौँ पहिले है। यो दुध तुनेकोमा अर्को सुक्छ, दुध बिग्रिँदैन।
हजुर किन बिग्रिन्थ्यो? अब त सुक्छ।
अब त बिग्रिँदैन। ए कसरी बाँध्नु?
हुन्छ अङ्कल, हो त्यस्तै भयो भने भइहाल्यो नि।
कतिवटा नि एक ठाउँमै
तिनवटा अँ हो त्यत्तिकै लामो बनायो, जङ्गलतिर पस्दैन नि त, सुर्काउने लागेर फेरि। अब के अरे अस्तिको अब हेरेर त अब हुने छ नि, अब त्यो अलि ठुलो बोको भएको
पाउनु पनि यतिको त हजुर। अस्तिको हेरेर त धेरै सुपथ मूल्यमा पाउनु होइन।
त्यति उ गरेर अनि
ऊ त्यो पल्लो पाल्ने
हजुर पाल्ने त महँगो पर्छ हौ अङ्कल यहाँ हाम्रोमा भन्दा।
यो माउसँग लानु नि त लु दुईवटा पाँचमा माउ बच्चा, त्यो अघिको बच्चा र यो माउ
कुन यो माउ यो कुन धेरै छ नि यो
सबै नै खान्छ।
होइन। अब त यी त गर्नु अब भइरहेछन्। त्यो चिराइ त अब ए गर हैरान बनाउँछन् त्यो चिराइ मजाले घुटु घुटु दुध खाइरहेको छ त्यो।
घुट्टु घुट्टु दुध खानेहरू जाऊ। अब चाहिँ
अब आजदेखि
रोटीहरू मजाले खान्छ नि, भातहरू खान्छ।
अलिक तलसम्म पुऱ्याउन पाए चाहिँ अनि पछ्याउँछन्, नभए पछ्याउँदैन।
एकछिन पछ्याउँछु। ए
अब फेरि चरणमा खेद्नुहुन्छ यी
चरणमा कामी साथीहरू आएर लगाउनु।
कामी साथीलाई चाहिँ अनि दिनु 1500मा,
अनि 1500मा त भरे केटाले खाऊ भनेर खाइहाल्छ। यसो तपाईँ हानिदिनु, यसो गरेर लानु न पाकेपछि।
ज्वाइँलाई चाहिँ गर्नु नि। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 1500।
अब यो तपाईँलाई त्यत्रो सस्तामा 13,000मा यो चारवटा 500 थपिदिनु न 15मा पाँचवटा यहाँबाट पनि
त्यति गरौँ न अङ्कल, त्यति आयो नि त गरेर कुनै बेला गरौँ ल न अङ्कल, त्यति एउटा पाठो नकराउनु न।
500को त एउटा डिउ पनि होइन नि, डिउ देखाउनु।
यति बुढो मान्छेसँग सापट मागेर हिँडेको मसँग त, म त गरिब भएर त अङ्कल अहिले त छोराले उ गरेर चाहिँ हेर्नु न, नकराउनु न अङ्कल, मेरो अङ्कल, मेरो बिन्ती अङ्कल।
1 2 3 4 5 6 7 8 11 12 13 14,500। 500 थपिदिनु न 15मा। हजुर पछि फेरि राख्नु
पछि फेरि त्यो अरूले बोकै बोका केही आउँदैन, यसो कसैलाई पनि दिन्न, बुढी मान्छेलाई लगाएर काटेर
लु लानु ल। जम्मा 14,500मा त साह्रै सस्तो दिए पनि ज्वाइँले भनेर लानु, यो पनि खै बान्नु ल।
त्यसलाई चाहिँ एउटा डोरी दिनु न। तपाईँलाई यो चिराइतेले नै गर्दाखेरि, यो सागसब्जीले गर्दाखेरि बोकाले टिका लगाएका नि, अरू भए त
साग सब्जीमा पसिरहन्छ नि, अब खुल्ला छोड्ने भए त
खुल्ला छोड्ने थियो भने त यी त पाठा त बिचरा।
पाल्नु पनि गएन।
अनि अब
3 पनि पो ज्वाइँले दिएन, 2 1500 लु, त्यसलाई 1500।
एउटा पाठो अङ्कलसँग एउटा हत्ते गरेर त्यो अस्ति अब भने जति दाम त लगाएको अङ्कल, अब त्यसै गर्नु।
अर्कोचोटि चाहिँ कसो गर्छ है त रक्सी खाएन भने।
यी बिचरा पाठा लगियो।
हजुर
यो अब भदौ असोजसम्मका असोज कार्तिकसम्म राख्न पाएको भए नि पाठा यस्तो राम्रो हुन्थ्यो।
पाँचवटा पाठा।
यो पाठा यिनीहरू यो पाठा आउँथे।
25-30 हजार आउने, यसको डबल आउने।
त्यो गऱ्यो भने पनि यसो हुन्छ नि त हो अङ्कल, यसो पालिराख्दाखेरि
ल त्यो जाउँ अझदेखि धनी यता मालिक, मालिक साहब हो, मालिककोमा जाऊ, उता मकै दिन्छ, छोले दिन्छ, तिमीहरूलाई फ्राई गरेर कराहीमा खान्छ,
होइन
पुरा मजाले फ्राई गरेर तिमीहरूलाई पुरा डिनर बनाउँछ, लन्च बनाउँछ मालिकले।
होइन यिनीहरू। ल
अब होइन, हस् हुन्छ ल चाहिँ, हुन्छ चाहिँ।
ल अङ्कल, अब जाँदा हुन्छ होइन? ल ल अङ्कल आन्टी, ल
अब
हवस् त नानी, हवस्।
हस् त, ल हस्
हस् त, ल लन्च डिनरहरू बनाउनुहोस् है भान्जा।
ल ल।
हुन्छ।
भान्जाले तल्लो चाहिँ डिनर बनाउँछ ल भरे लगेर।
कुन बनाउनु बनाउनु, त्यो बनाउनु कि यो बनाउनु?
यो माथिल्लो सानो ठिक्कको छ दाँत अलिक आमैलाई मात्रै।
यो चाहिँ हाम्रो आमैलाई मात्रै
घरै काटेर राखिदिनु पऱ्यो यो।
होइन, खुट्टो भाँचेर भन्नुहुन्छ नि अङ्कल, अहिले थला बस्नु परेछ।
ए है ल हस् हुन्छ।
हजुर ल है अङ्कल आन्टी।
ल ब्याग खाएर बेच्यो नि त कान्छ बेकरी पाट कति नि पैसा,
प्याकेर हिँड्ने काका खै यता दिनुहोस् न अलिअलि पैसा हामीलाई पनि यार, यत्रो पैसा समात्नु भयो नि, हामी चाहिँ हेरेको हेरेको यार।
पैसा त समाइयो, हामी चाहिँ हेरेको हेरेको है।
हेट्टेरिका हो यसो बोनस दिनु न हौ यसो।
बाख्रा पनि हुन्छ क्या आम्दानी त, किन किन नभनेको नि त एउटा एक मल्ल यहाँ आउँछ क्या, भैँसीमा त आउँदैन त, 15 महिना पाल्दा पनि यहाँ त आयो नि त 15 टका नि खान्छ, आमा खान्छ अरे
टेरिका हो, टेरिका हो। माथिबाट पनि सस्तो माइलाले अचम्म लाग्यो मलाई त, 4000 भन्दै थियो कि ल्याम्मै 2500।
माइला। अँ राख न पैसा,
बोका बेचेको पैसा, बाख्रा बेचेको पैसा आयो।
पैसा त